डाक्टर लेखजंग थापाजीले आफ्नो सामाजिक सञ्जालबाट अदालतबाट बकैदा आफूले डिभोर्स गरेको र अहिलेको पत्नीसँग उनको सम्बन्ध यथावत रहेको भनेर उनले आफ्नो जीवनमा कुनै सामाजिक र कानुनी लफडा नभएको कुरो स्पष्ट गरिसकेपछि सेतो पार्टीसँग दुईटा विकल्प थियो, या त उसले इमान्दारीपूर्वक माफ माग्नु, माफ मागेर पोस्ट हटाउनु, या उसले कुतर्क गर्नु।
हो हो ए
उसले माफ मागेर पोस्ट हटाउनेतिर लागेन कि उसले कानुनी हिसाबले कुतर्कको बाटो समायो। दीपक बोहरालाई हामीले समर्थन गरेका हौँ कि होइन हिजो?
हो एमाले।
अनि हो, एमालेको समर्थनमा जित्या, हलो चिन्हबाट जितेको राप्रपाको उम्मेदवार, उनको त कुनै सम्बन्ध विच्छेद पनि छैन, केही पनि छैन, बकैदा दुईटा श्रीमती बिहा गरे। यो इस्यु हामीले किन हिजो नउठाएको? हिजो यो इस्यु उठाउँदा हाम्रो ओठमा भोटे ताल्छ, हामीले किन ठोक्यौँ? हामीले त्यतिखेर नैतिकताको आधारमा भन्न सक्नु पर्थ्यो, दीपक बोहरा भनेको बहुविवाह गरेको मान्छे, हामी भोट हाल्दैनौँ भनेर हामीले बवाल किन गर्न सकेनौँ? यत्र मिडियाले किन उठाउन सकेनन् यो इस्यु? दीपक बोहराको पारिवारिक सम्बन्ध किन उठाएनन् हिजो? यही सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर के के यिनीहरूले। अनि अर्को कुरो, बालकृष्ण खाँडको पनि त पारिवारिक जिन्दगी एकल जीवन बितेको हो र, एउटै पत्नीसँग सम्बन्ध हो र, उहाँको पारिवारिक जीवन के छ भन्ने कुरो पनि थाहा छ। त्यसकारण सम्बन्ध विच्छेद गरेर म्यारिचुअल स्ट्याटस सिङ्गल बनाएर अर्को विवाह गरेका, भनेको मतलब एक्लै जिन्दगी बाँच्न सकिँदैन भनेर विवाह गरेका लेखजंग थापालाई कन्ट्रोभर्सीको भुङ्ग्रोमा किन जाकेको भन्ने प्रश्न मेरो हो।
थापा को हुन् भन्ने कुरा तपाईँको परिवारले समेत राम्रोसँग चिन्नु भएको छ भन्ने कुरा तपाईँ जानकारी दिँदै हुनुहुन्छ।
अब मसँग जोडिएको लेखजंग थापा सम्बन्धी एउटा इतिहास छ, म छोटकरीमा भनिदिन्छु। मेरो दाजु जसलाई तपाईँले भेट्नु भएको छ, भिडियो पनि लिनुभएको छ, उहाँ हार्टको पेसेन्ट हुनुहुन्थ्यो, मुटु रोगी हुनुहुन्थ्यो।
हो हो हो
पछि उहाँलाई किडनीमा पनि प्रब्लम आयो, विभिन्न समस्या देखियो, मल्टिपल अर्ग्यानमै समस्या आयो भनेर त्यही उसको गङ्गालालकोले रिफर गरिदियो टिचिङमा।
हो हो हो
हामी टिचिङ गएका थियौँ। अब त्यहाँ बेडको समस्या थियो, सबै समस्या थियो र त्यतिखेर डाक्टर लेखजंग थापाले अत्यन्तै मानवीय सम्बन्ध गरेर अत्यन्तै मानवता देखाएर बेड मिलाइदिनु भयो, त्यो पनि निःशुल्क।
हो हो
र आज पनि धेरै मान्छेहरू के भन्छन् भने उहाँ एक उत्कृष्ट र असल डाक्टर त हुँदै हो, मानवीय पनि हुनुहुन्छ, सामाजिक पनि हुनुहुन्छ, जनताको सेवा गर्नुभएको छ, विनम्रताले त आदि रोगीको 50% उपचार भइसके जस्तो हुन्छ, त्यति विनम्र हुनुहुन्छ। लेखजंग थापालाई कसैले पनि बहुविवाहवाला भन्न अब पाएन कानुनी रूपमा। अर्को कुरो, हामीलाई लाज लाग्दैन, हामीले बहुविवाह प्रमाणितै भएका दीपक बोहरालाई जिताएको होइन, हामी एमाले
हो त्यही क्षेत्र उहाँको निधनपछि होइन
त उहाँको दुईटा पत्नी, मलाई नामै थाहा छ, यहाँ भन्दिनँ, उहाँ मरेर जानु हो होइन, उहाँलाई हार्दिक श्रद्धाञ्जली।
बितेर जानु।
उहाँका दुई पत्नीकै नाम मलाई थाहा छ। बकैदा डिभोर्स नगरिकन दुईटा पत्नी भएको मान्छेलाई चाहिँ हामीले त्यहाँ वास्तव हलोमा भोट हालेर जितायौँ, जिताएको हो नि त त्यहाँ।
हो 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 हो
अनि हामीले, अनि काङ्ग्रेसले बालकृष्ण खाँडमा पटक पटक जिताएकै हो, उहाँको पनि पारिवारिक जीवन त्यस्तै हो, तपाईँलाई थाहा छ, धेरै नभनौँ भने त्यो ठाउँमा लेखजंग थापा जो संयोगले डिभोर्स भएको छ उहाँलाई चाहिँ हामीले छिची दुरदुर गर्न मिल्छ।
हो हो 2 वर्ष अगाडि डिभोर्स भएको
अनि हामी माओ सेतुङलाई के छिची दुरदुर गर्न सक्छौँ?
को गहिरा बुझ्दाखेरि यो समाचारै सत्य होइन,
यो विषयान्तर गरिएको रकमी समाचार भन्छु म, बनावटी भन्दा पनि विषयान्तर गरिएको।
बनावटी समाचार, फेब्रिकेटेड
जस्तो के हुन्छ भने नि, तपाईँलाई एउटा विषयमा मैले चर्चा गरेँ, तपाईँको सौन्दर्यलाई ढाकछोप गरेर मैले कुरूप पक्षलाई हाइलाइट गरे जस्तो भयो क्या।
समाचारै फेक हो यो एक ढङ्गले भन्दाखेरि।
यो एक ढङ्गले म्यानुपुलेट गरिएको, एक हिसाबले भन्नुपर्दा आर्टिफिसियल समाचार हो यो।
हो पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँसँग मैले रातारात भन्नाले सोमबार बेलुकी कुरा गरेको थिएँ। अब रासपाले रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेदवार बनाएको डाक्टर लेखजंग थापाको विषयमा बहुविवाहको विषय बाहिर आयो। अब यदि यो सत्य हो भने तुरुन्त उहाँले सम्बन्ध विच्छेदको कागजात सार्वजनिक गर्नुपर्छ भनेको 24 घन्टा नबित्दै उहाँले मङ्गलबार बिहान त्यो कागजात सार्वजनिक गर्नुभयो। 2079 माघ 15 गते उहाँको कान्छी श्रीमती नुमा शर्मासँग चाहिँ उहाँले सम्बन्ध विच्छेद गरेको कुराहरू आइराखेका छ, अहिले आइराखेका छ। तर फेरि सेतो पार्टीले बहुविवाह गरेका लेखजङले कान्छी श्रीमतीले मुद्दा दिएपछि गरेका थिए अदालतमा मिलापत्र भनेर समाचार ल्याएको अवस्था छ। भन्नाले बहुविवाह गरेपछि अनि बहुविवाह भयो, त्यसपछि कान्छी श्रीमतीले खाना बोलाउन दिएन, शारीरिक मानसिक यातना दियो, घरबाट निकालियो भनेर उजुरी दिएपछि बल्ल मिलापत्र गरेर सम्बन्ध विच्छेद गरेको कुराहरू आइराखेको छ। यो विषयमा पुण्य सर के छ तपाईँसँग पछिल्लो अपडेट?
सेतो पार्टी जसले आफूलाई कर्पोरेट मिडियाको रूपमा, विश्वसनीय न्युज पोर्टलको रूपमा इस्टाब्लिस गर्न खोजिरहेको छ, अमित ढकालको कमान्डमा रहेको उम्दा उम्दा पत्रकारले भरिएको भनिएको रिसर्चवाला पत्रकारहरू, खोज पत्रकारहरूले खचाखच भएको सेतो पार्टीलाई दुःखका साथ भन्नुपर्छ, मलाई बहुत अपसोच छ कि आज मैले कानुनको विषयमा केही ट्युसन पढाउनु पर्ने भयो।
हो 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 ए
पहिलो कुरो त उहाँहरूले आफूलाई यसरी पेस गर्नुभएको छ, मानौ रवि लामिछानेले परिभाषा गरेको पूर्वाग्रहले भरिएका 12 भाइमध्ये एक उहाँहरू त होइन भन्ने कुरोको पुनर्पुष्टि हुन खोज्दैछ। यो मैले यस बारेमा भनेको छु कि पहिलो कुरो त सेतो पार्टीलाई के नैतिक सङ्कट पर्यो भने हिजोको उसको न्युजको मजमुन के थियो भने यिनी बहुविवाहवाला हुन्, डाक्टर लेखजंग थापा रासोपाको तर्फबाट रूपन्देहीबाट उम्मेदवार डिक्लेयर भएका यी डाक्टर बहुविवाहवाला हुन्, यिनले कानुनी र सामाजिक मर्यादा उल्लङ्घन गरे बहुविवाहवालालाई
ए ए यिनको परिवार समस्यापूर्ण छ, गैर कानुनी छ भनेर जबरजस्त पुष्टि गर्न चाहन्छ ऊ।
हो त्यो भाष्य स्थापित गर्न खोजे, तर त्यो भाष्यलाई ठ्याक्कै तथ्य र प्रमाणले खण्डित हुने गरी मैले हिजो बुलन्द आवाज गरे के थिए, डाक्टर लेखजंग थापाजीले आफ्नो सामाजिक सञ्जालबाट अदालतबाट बकैदा आफूले डिभोर्स गरेको र अहिलेको पत्नीसँग उनको सम्बन्ध यथावत रहेको भनेर उनले आफ्नो जीवनमा कुनै सामाजिक र कानुनी लफडा नभएको कुरो स्पष्ट गरिसकेपछि सेतो पार्टीसँग दुईटा विकल्प थियो, या त उसले इमान्दारीपूर्वक माफ माग्नु, माफ मागेर पोस्ट हटाउनु, या उसले कुतर्क गर्नु।
हो हो ए
उसले माफ मागेर पोस्ट हटाउनेतिर लागेन कि उसले कानुनी हिसाबले कुतर्कको बाटो समायो। यो कुतर्क किन, फेरि म तपाईँलाई जवाफ दिन्छु।
हो
पहिलो कुरो त एउटा सानो उदाहरणबाट म यसलाई पुष्टि गरिदिन्छु।
हो
यो मुलुकी ऐन जब आयो, नयाँ मुलुकी ऐन, म आदरणीय वरिष्ठ अधिवक्ता बोर्डबहादुर कार्कीज्यूका बारम्बार चिया खान जान्थेँ।
हो हो
त्यहाँ दुईवटा एकदमै परम सुन्दरीहरूको बिचमा एउटा युवक गिडगिडाइरहेको अवस्थामा मैले पाएँ।
हो
उसको जिकिर के रहेछ अनि उनको गङ्गा जमुना जस्तो दुईवटा परम सुन्दरी युवतीहरू दुवै पत्नी रहेछन् र प्राचीन युगमा भए त क्या मिलेको यो जोडी भनिदिन्थे।
हो
अब श्रीकृष्णले राधा पनि राख्नुभयो अनि त्यसपछि उहाँको रुक्मिणीसँग पनि सम्बन्ध, वाह क्या बात भनिदिन्थे। अहिले पनि मुस्लिम कन्ट्रीहरूमा यी सब कुराहरू वर्जित छैन, जायज छ।
हो
देश देशको कानुन हुन्छ नि, थोरै भगवान्ले बनाएको कानुन हो र पृथ्वीको मानवीय कुरा हो। अनि एकजना युवती भन्दै थिइन्, अब वास्तवमा उनको के जिकिर थियो भने लामो समयसम्म विवाहबारी गरेर बच्चा नभएपछि, शारीरिक रूपमा कमजोर भएपछि उनी चाहिँ वास्तवमा आफै परम्परागत भाषामा भन्नुपर्दा सौता हाल्न तयार भएकी रहेछन्।
ए
आफ्नो श्रीमानलाई आफैले उनले उत्साहित गरिन्, विवाह तपाईँ जसरी पनि गर्नुहोस्, बच्चा जन्माउनु पर्छ, वंश र अंशको सवाल छ भनेर उनले धेरै लिडेडिपी गरेपछि उनले विवाह गरे।
हो हो
त्यो विवाह फेरि कानुन त बहुविवाह हो, नयाँ विवाहको दर्ता भएन, अब पर्यो कानुनी लफडा।
हो हो
त्यो भइसकेपछि उनीहरू वकिलको शरणमा गए र बोर्डबहादुर कार्कीजीले आदेश दिनुभयो, त्यहाँ मुद्दा जुन फिराद त लेख्नु पर्यो नि अदालतमा, हो फिराद लेख्ने बेला म त्यहीँ छु।
हो हो
अनि अब जसले सम्बन्ध विच्छेदको मुद्दा दिने हो, ठ्याक्कै लेखजंग थापाको जस्तै केस छ के यहाँ।
ए ए
अनि उनले के भनिन् भने म मेरो पतिलाई परमेश्वर मान्छु, उहाँले मलाई घरेलु हिंसा गर्नुभयो अनि खाना लाउन दिनु भएन, एकदमै कुटपिट गर्नुभयो, घरेलु हिंसा गर्नुभयो भने यो पापी कुरा म गर्न सक्दिनँ, हो यस्तो कुरा नगरौँ, जे हो त्यही भनौँ भनेपछि ओहो तपाईँहरूले नेपालको कानुन बुझ्नु भएको छैन।
हो हो कुटपिट गर्नुभयो। ए ए
फिराद गर्दा भोलि कुनै पनि तपाईँले पतिसँग सम्बन्ध विच्छेदको लागि निवेदन हाल्दा हाम्रो प्रेम भने एकदम सुमधुर छ, हामी राम सीता जोडी जस्तो छौँ भनेपछि न्यायाधीशले डिभोर्स दिन्छ, यो काहीँ हुन्छ? त्यसकारण तपाईँले केही न केही गर्नै पर्छ, भन्नै पर्छ, लेख्नै पर्छ भनेपछि लु त अब तपाईँ जे लेख्नुहुन्छ हामीलाई सदर छ भनेपछि उहाँले त्यहाँ सर लेखेको हेरेँ, यही थियो बेहोरा।
ए
अब घरेलु हिंसा गरेको, खानपिन गर्न नदिएको, दुर्व्यवहार गरेको यही लेखिएको थियो पत्नीको तर्फबाट फिराद, जबकि यो कुरा विशुद्ध औपचारिक र कानुनी हो।
ए
कतिखेर यो मानिन्छ भने कुटपिट गरेको मुद्दा केस प्रहरीमा दर्ता हुनुपर्छ।
हो
अर्को कुरो त्यो प्रहरीमा दर्ता भएपछि अदालतले चाहिँ कुटपिट भएको घाउ जाँच गरेर त्यसको आधारमा आदेश गर्छ, याद गर्नुहोला। त्यो आदेशको आधारमा अतिरिक्त सजाय पनि भोग्नुपर्छ। तर यहाँनिर अदालती औपचारिकताको लागि, सम्बन्ध विच्छेदको लागि उनकी दुई मध्ये एक पत्नीले दिएको उजुरीको आधारमा सम्बन्ध विच्छेद भएको छ। त्यो मिलापत्रमा फेरि यहाँ भाषा बुझ्नु होला, सम्बन्ध विच्छेद केमा भएको छ? मिलापत्रमा।
हो,
भनेको मिलिजुली डिभोर्स गर्न, छोडपत्र गर्न हामी राजी भयौँ भनेको हो नि त्यो।
राजी भयो। हो,
भन्नासाथ यहाँनिर कहाँ घरेलु हिंसा भयो?
डाक्टर लेखजङको पनि त्यही हो। त्यसो भने त्यहाँ हिंसा भएको छैन, मिलापत्र हो।
100% त्यही हो, 100।
हो भन्नाले मिडिया ट्रायल भयो उहाँमाथि।
अब लेखजङ हो, मिडिया ट्रायल भयो।
त्यसो भए
अब लेखजंग थापाको जो डिभोर्स चाहने श्रीमती हुनुहुन्छ नुमाजी, यदि उहाँले होइन हाम्रो सम्बन्ध त राम सीताको जस्तो छ, एकदम सुमधुर छ, मुना मदन जस्तो छ भने अब डिभोर्स दिन्छ हो, त्यो त एउटा बहाना हो भन्ने कुरो सेतो पार्टीवालाले बुझेन, यो गलत बुझ्यो। र उहाँहरूले कानुनी कुरा राम्रो दखल राख्ने रिपोर्टर राख्नुपर्छ, या त उहाँहरू बुझेर पनि यो कुरा यस बारेमा बुझ पचाइरहनु भएको छ कि उहाँहरू हिजो हामीले गरेको रिपोर्टिङ ठिक हो भन्ने जिद्दीमा हुनुहुन्छ। अर्को कुरो एकाडेमिक क्वालिफिकेसन, हार्वर्डवाला एकाडेमिक क्वालिफिकेसन, मणिपालवाला होइन, वा सिनियर न्युरोलोजिस्ट हो, वा इन्टरनेसनल अवार्ड प्राप्त हो, त्यो खचाखच योग्यताले भरिएका शालीनताका प्रतीक, विनम्रताका प्रतीक डाक्टर लेखजंग थापा बारे मैले तपाईँलाई हिजो भन्न चाहेको तर मनभित्रै अडिएको एउटा कुरा छ, आज म सम्प्रेषण गर्छु।
हो, वरिष्ठ न्युरोलोजिस्ट हो, झन्डै 2 दशकदेखि सेवा गरिरहेको भन्नाले तपाईँले चिन्दा तपाईँको फ्यामिलीले राम्रोसँग चिन्नु भएको छ who is doctor Lekhjang Thapa, होइन?
मजाले मजाले हो।
लेखजंग थापा को हुन् भन्ने कुरा तपाईँको परिवारले समेत राम्रोसँग चिन्नु भएको छ भन्ने कुरा तपाईँ जानकारी दिँदै हुनुहुन्छ।
अब मसँग जोडिएको लेखजंग थापा सम्बन्धी एउटा इतिहास छ, म छोटकरीमा भनिदिन्छु। मेरो दाजु जसलाई तपाईँले भेट्नु भएको छ, भिडियो पनि लिनुभएको छ, उहाँ हार्टको पेसेन्ट हुनुहुन्थ्यो, मुटु रोगी हुनुहुन्थ्यो।
हो हो हो
पछि उहाँलाई किडनीमा पनि प्रब्लम आयो, विभिन्न समस्या देखियो, मल्टिपल अर्ग्यानमै समस्या आयो भनेर त्यही उसको गङ्गालालकोले रिफर गरिदियो टिचिङमा।
हो हो हो
हामी टिचिङ गएका थियौँ। अब त्यहाँ बेडको समस्या थियो, सबै समस्या थियो र त्यतिखेर डाक्टर लेखजंग थापाले अत्यन्तै मानवीय सम्बन्ध गरेर अत्यन्तै मानवता देखाएर बेड मिलाइदिनु भयो, त्यो पनि निःशुल्क।
हो हो
र आज पनि धेरै मान्छेहरू के भन्छन् भने उहाँ एक उत्कृष्ट र असल डाक्टर त हुँदै हो, मानवीय पनि हुनुहुन्छ, सामाजिक पनि हुनुहुन्छ, जनताको सेवा गर्नुभएको छ, विनम्रताले त आदि रोगीको 50% उपचार भइसके जस्तो हुन्छ, त्यति विनम्र हुनुहुन्छ।
हो
त्यसकारण म यो भन्छु, म नेकपा एमालेमा छु फिलहाल, भोलि नेकपा एमाले उठाउने सम्भावित उम्मेदवार एमालेमा हुँदा मैले डाक्टर के अरे खेमलाल भट्टराईको विषयमा बहस पैरवी गर्नु पर्ला। यति हुँदाहुँदै राजनीतिक रूपमा उहाँ कति पर्फेक्ट हुनुहुन्छ, भोलि राजनीतिमा कति कुशल हुनुहोला, जनताले उहाँलाई अनुमोदन गर्छन् गर्दैनन् त्यो भोलिको कुरा हो। तर आजको हिसाबमा भन्दा वास्तवमा रासोपाबाट अघि सारिएका, सुरुमै पहल कदमी लिएर अगाडि सारिएका लेखजंग थापालाई कसैले पनि बहुविवाहवाला भन्न अब पाएन कानुनी रूपमा। अर्को कुरो, हामीलाई लाज लाग्दैन, हामीले बहुविवाह प्रमाणितै भएका दीपक बोहरालाई जिताएको होइन, हामी एमाले
हो, त्यही क्षेत्र उहाँको निधनपछि होइन,
त उहाँको दुईटा पत्नी मलाई नामै थाहा छ, यहाँ भन्दिनँ, उहाँ मरेर जानु हो होइन, उहाँलाई हार्दिक श्रद्धाञ्जली।
बितेर जानु।
उहाँका दुई पत्नीकै नाम मलाई थाहा छ। बकैदा डिभोर्स नगरिकन दुईटा पत्नी भएको मान्छेलाई चाहिँ हामीले त्यहाँ वास्तव हलोमा भोट हालेर जितायौँ, जिताएको हो नि त त्यहाँ।
हो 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 हो
अनि हामीले, अनि काङ्ग्रेसले बालकृष्ण खाँडलाई पटक पटक जिताएकै हो, उहाँको पनि पारिवारिक जीवन त्यस्तै हो, तपाईँलाई थाहा छ, धेरै नभनौँ भने त्यो ठाउँमा लेखजंग थापा जो संयोगले डिभोर्स भएको छ उहाँलाई चाहिँ हामीले छिची दुरदुर गर्न मिल्छ।
हो हो, 2 वर्ष अगाडि डिभोर्स भएको।
अनि हामी माओ सेतुङलाई के छिची दुरदुर गर्न सक्छौँ? उहाँले त कुनै अदालतमा डिभोर्स नगरिकन संयोगवश चारवटा बिहा गर्नुभएको छ। पहिलो उहाँको श्रीमती बाल विवाह थियो, उहाँले छोड्नुभयो बच्चा भई।
हो
दोस्रो याङकाई हुईसँग बिहा गर्नुभयो, उहाँ शहीद बन्नुभयो। तेस्रो अर्को एउटा केटीसँग विवाह गर्नुभयो जो जासुस, कोमिङताङको जासुस निस्किएर उसलाई पार्टीले दरकिनार गरिदियो। चौथो च्याङ चिङसँग विवाह गर्नुभयो। अब तपाईँ के भन्नुहुन्छ, स्टालिनको पनि जीवन त्यस्तै छ, फिडेल क्यास्ट्रोको पनि दुईटा विवाह भएको छ, प्रेसिडेन्ट सी जिनपिङको एउटा सम्बन्ध डिभोर्स भएपछि अर्को विवाह गर्नुभएको छ।
हो
हामी नेकपा एमालेबाटै निर्वाचित भएका एकजना सभामुखज्यूकै दुईटा घरबार थियो। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुरले आफ्नो दुईवटी श्रीमतीलाई गङ्गा र जमुना जस्तो घरको गृहलक्ष्मीको रूपमा सजाउनु भएको थियो। डाक्टर तुलसी गिरीको तीनवटा सम्बन्ध थियो सहारा योजनसहित। भनेपछि अहिले पनि घर घरको कहानी होला यो कतिको होइन। त्यसैले सबै मान्छे तपाईँ हामी जस्ता हुँदैनन्। मान्छेको बहुविवाह भन्छन्, त्यो बाध्यता हो कि आवश्यकता हो कि व्यवस्था हो कि नेल्सन मण्डेलाले बुढेसकालमा विनी मण्डेलालाई डिभोर्स दिनु पर्यो, अर्को विवाह गर्नु पर्यो, कुनै विधवालाई उहाँले विवाह गर्नु हो।
ए
भन्नासाथ हामीले विश्वका महानतम नेताहरूकै जीवन यस्तो ट्रेजेडिक देख्छौँ। रवि लामिछानेको हकमा पनि सिधा कुरा छ, उहाँको पहिलो विवाह ईशा श्रेष्ठजीसँग भयो जुन डिभोर्समा परिणत भयो। दोस्रो उहाँ लिभ इन रिलेसनमा हुनुहुन्थ्यो एकजना ल्याटिनो युवतीसँग, जसबाट उहाँहरूको प्रेमको निशानीको रूपमा एउटा बच्चा पनि छ। संयोगले त्यो सम्बन्ध टुट्यो, उहाँ आफैले भन्नुभएको छ त। तेस्रो सम्बन्धको रूपमा निकिता भाउजू छ, अब चौथो सम्बन्ध हुँदैन उहाँको प्रश्न छ।
हो
भन्ने बित्तिकै एउटा कुरा के बुझ्नुहोस् भने रवि लामिछानेले पनि ईशाजीसँग अदालती डिभोर्स नभइदिए भए त बिहा गर्नुहुन्न थियो।
हो
त तपाईँलाई एउटा कुरो भन्छु, आज पनि उहाँलाई उहाँको जेठी बुढी फलाना कान्छी बुढी भन्यो भने त्यो कानुनमा गैर कानुनी हुन्छ र मुद्दा लाग्छ।
हो
डिभोर्स त भइसकेको रहेछ नि त, पेपर त सार्वजनिक गर्नुभयो।
हो
रासोपाको कट्टर दुश्मन जस्तो, ज्यानी दुश्मन जस्तो देखिएका युवराज सफलले समेत आत्मआलोचना गर्नुभएको छ। र दिल निशानी मगरले त मैले हिजोको पोस्ट हटाएँ, मैले आत्मआलोचना गरेँ, उहाँ राम्रो मान्छे हुनुहुँदो रहेछ भनेर भन्नुभएको छ।
ए हो
प्रदीप भट्टराईज्यू जो नेकपा एमालेको एउटा एकदम समझदार युवा हुनुहुन्छ, अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको सान्निध्यतामा उहाँ अगाडि बढिरहनु भएको छ, उहाँले समेत आत्मआलोचना गरेर नयाँ पोस्ट राख्नु भएको छ।
हो
युवराज सफलले राखेका पोस्ट हेरौँ नि त, यो पनि सार्वजनिक महत्त्वको विषय हो।
हो
उहाँ के लेख्नुहुन्छ भने अन्तत रूपन्देही 3 का रासोपाको तर्फबाट प्रतिनिधि सभा उम्मेदवार रहेका डाक्टर लेखजंग थापाले आफ्नो बहुविवाह प्रकरणको विषयमा प्रमाण पेश गर्नुभएको छ। आफ्नो पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको प्रमाण युवराज सफलले स्ट्याटस राखेको 24 घन्टाभित्रमा उहाँले प्रमाण सार्वजनिक गर्नुभएको हो। अदालतले गरेको आदेशसहित उहाँले आफूले बहुविवाह नगरेको प्रमाण पेश गर्नुभएको हो। आफूमाथि प्रश्न उठेपछि उहाँले चित्तबुद्धो स्पष्टीकरण बुझाउनु भएको। आरोप लगाएपछि के गर्नुपर्छ डाक्टर लेखजंग थापाबाट सिक्नुहोस्। आफूमाथि उठेको विषय प्रश्न पारेकोमा धन्यवाद डाक्टर साहब भन्नुभएको छ।
हो हो
ल हेर्नुहोस्, रासोपाको व्यक्तिगत रूपमा रविजीको कट्टर बाप बैरी जस्तो, ज्यानी दुश्मन जस्तो देखिएको युवराज सफलले समेत आत्मआलोचना गरेको अवस्था छ। र मैले त हिजै भनेको थिएँ, यी ती माननीय जस्ता होइनन् जसलाई दिल्लीराम खनालले पटक पटक तपाईँ सिएको झाँसा नदिनुहोस्, तपाईँले एसएलसी र +2 गरेको भए आफ्नो फेसबुकमा राख्नुहोस्, मिडियामा ल्याउनुहोस्, सार्वजनिक गर्नुहोस् भन्दा पनि सकेका छैनन्। मैले हिजो के भनेको थिएँ, मलाई लाग्छ लेखजंग थापाको बहुविवाह होइन, उनले डिभोर्स गरेपछि अर्को सम्बन्ध कायम गरेका छन्। यदि त्यो होइन भने रासोपाले उहाँको उम्मेदवारी खारेज गर्छ।
हो
हो भने उहाँले सम्बन्ध विच्छेद गरेको कुरो म विश्वस्त छु र त्यो उहाँले एज सुन एज पोसिबल छिटोभन्दा छिटो राख्नुहुनेछ।
हो
राखिसकेपछि उहाँकै उम्मेदवारी निरन्तरता हुन्छ र बहुविवाह प्रमाणित भएको मान्छेलाई चाहिँ रासोपाले उम्मेदवार घोषणा गर्दैन भनेपछि अहिले फेरि माहौल फेरिएको छ।
हो हो
लेखजंग थापा जो एउटा असाध्यै राम्रो सामाजिक छविको डाक्टर हुनुहुन्छ, म राजनीतिक कुरो गर्दिनँ, एज अ डक्टर वा असाध्यै राम्रो।
हजुर। अब ठ्याक्कै यो सेतोपाटीमा आएको न्युजको बारेमा तपाईँले खण्डन गरिसक्नु भएको छ, तर सेतोपाटीमा ठ्याक्कै आएको न्युज चाहिँ के थियो अलिकति पढेर सुनाउनुहुन्छ कि एकचोटि?
म राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेदवार डाक्टर लेखजंग थापाले बहुविवाह गरेको मुद्दा परेपछि सम्बन्ध विच्छेद गरेको देखिएको छ। लेखजङले मङ्गलबार बिहान सामाजिक सञ्जाल फेसबुकमा रूपन्देही जिल्ला अदालतको आदेश सार्वजनिक गर्दै सम्बन्ध विच्छेद भइसकेको दावी गरेका हुन्। उनले सार्वजनिक गरेको सम्बन्ध विच्छेदको सामग्रीमा उनले कतिपय कुराहरू नियतवश छोपेका छन्। उनले सार्वजनिक गरेको अंशमा कुन पत्नीसँग सम्बन्ध विच्छेद गरेको, किन गरेको खुलेको छैन। त्यसपछि हामीले अदालतको आदेशको पूर्ण अंश नै खोजेर अध्ययन गर्दा लेखजङ विरुद्ध उनकी कान्छी पत्नी नुमा शर्माले मुद्दा दायर गरेको देखिन्छ। उजुरी दिँदा जेठी वा कान्छी पत्नी भन्ने उल्लेख छैन। यसरी उल्लेख गरेको भए बहुविवाह गरेको कुरा त्यही बेलै प्रष्ट हुन्थ्यो। जेठी पत्नीले मुद्दा हालेको भए बहुविवाह गरेर कान्छी ल्याएको उल्लेख हुन्थ्यो। लेखजङका छिमेकीहरूले नुमा कान्छी पत्नी भएको बताएका छन्। अदालतले दर्ता गरेको मुद्दा अनुसार उनीहरूबीच 2070 सालमा विवाह भएको र 71 साल असोज 19 गते छोराको जन्म भएको देखिएको छ। लेखजङको पत्नी नुमाले दायर गरेको मुद्दामा 2079 साल पुस 20 गते आफूलाई खाना लाउन केही नदी शारीरिक मानसिक यातना समेत दिई घरबाट निकालेको उल्लेख गरिएको छ। उनले अदालतमा दर्ता गरेको मुद्दामा पनि भनिएको छ, हामी दुवैजना त पति पत्नीको रूपमा बसिआएकोमा विपक्षी पक्षले घरको काम व्यवहार नगरी अरूको कुरा सुनि मलाई सधैँ गाली गर्ने, खाना लाउनमा दुःख दिई घरमा बस्न रहन समेत नदिएकोले मिति 2079 साल पुस 20 गते घरबाट निकाला गरेको र विपक्षी पक्षले मलाई मानसिक तथा शारीरिक पीडा दिँदै आएको हुँदा सहँदै बसी आएकोमा निजलाई सम्झाउँदा उल्टै नमानी बारम्बार शारीरिक र मानसिक कष्ट हुने गरी यातना दिई आएकोले बाध्य भई निज पतिसँग मेरो पछिसम्म राम्रो सम्बन्ध हुन सक्ने अवस्था नरहेकोले र मैले आफ्नो जीविकोपार्जन गर्नको लागि स्वतन्त्र बस्न श्रेयस्कर सम्झी मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 8, मुलुकी देवानी संहिता 2074 को दफा 15 ख ग तथा ऐजन दफा 96 नम्बरको आधार एवं ऐजनको दफा 104 ले तोकिएको हदम्यादभित्र प्रस्तुत नालिस गर्न आएकी छु। यो मुद्दा परेपछि लेखजङले कान्छी पत्नीसँग अदालतमै गएर 79 साल माघ 15 गते मेलमिलाप गरेर सम्बन्ध विच्छेद गरेको देखिन्छ। यसरी लेखजङले पहिलो पत्नी सुलोचना घिमिरेसँग विवाह कायम रहेको बेला दोस्रो पत्नी नुमासँग विवाह गरेको र बच्चा समेत भएको देखिन्छ। लेखजङले आफ्नो YouTube channel super Thapa family भन्दै 5 वर्ष अगाडि जेठी श्रीमती सुलोचना घिमिरे, कान्छी पत्नी नुमा शर्मा दुवै छोराहरूको भिडियो अपलोड गरेको थिए। सो भिडियोको निर्देशक लेखजङ, प्रोडक्सन डिजाइनर पत्नी सुलोचना र लेखन कान्छी पत्नी नुमाले गरेको उल्लेख गरिएको छ। यसरी केही वर्षसम्म दुवैजना पत्नीसँग लेखजङसँगै बसेको देखिन्छ। मिलापत्र गर्दा श्रीमती नुमा शर्माले कुनै पनि अंश दाबी गरेकी छैनन्। छोराको लालन पालनको जिम्मा दुवैजनामा रहने उल्लेख गरेको छ। सेतो पार्टीले आइतबार साँझ बहुविवाह गरेको उजुरीबीच लेखजङले रासोपाले लेखजंग थापालाई बनाए उम्मेद्वार भन्ने सामग्री प्रकाशित गरेको थियो। सो समाचार प्रकाशित भएपछि लेखजङले उनीहरूको भिडियो र दुवै पत्नी देखिने टिकटक हेर्न नमिल्ने गरी अकाउन्ट प्राइभेट गरेका छन्। सेतो पार्टीसँग सुपर थापा फ्यामिली भन्ने भिडियो सुरक्षित छ। एकजना पत्नी भएको बेला अर्को विवाह गर्नु कानुनी हिसाबले कसुरजन्य मानिन्छ। कसुरजन्य मानिन्छ। सामाजिक हिसाबले बहुविवाह नैतिक पतन मानिन्छ। लेखजङले बहुविवाह गरेको हो वा होइन भन्ने बारे आइतबार समाचार प्रकाशित गर्दा हामीले पार्टीको महामन्त्री कविन्द्र बुर्लाकोटीलाई सोधेका थियौँ। लेखजङले दुई विवाह गरेको तर पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर मात्रै अर्को सम्बन्ध विवाह गरेको महामन्त्री कविन्द्रले दावी गरेका थिए। उहाँको दोस्रो विवाह भएको रहेछ तर पहिलो पत्नीसँग सम्बन्ध विच्छेद गरेर मात्रै विवाह गर्नुभएको रहेछ। पहिलो पत्नीबाट जन्मिएको बच्चा लेखजङजीकै रहेछ, उनले सेतो पार्टीसँग भनेका थिए। रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। उक्त उपनिर्वाचनमा रासोपाको उम्मेद्वार रहेका लेखजङले मङ्गलबार बिहान, स्मरण रहोस्, मङ्गलबार बिहान सम्बन्ध विच्छेदको सामग्री आंशिक रूपमा सामाजिक सञ्जाल फेसबुकमा राख्दै लामो स्पष्टीकरण लेखेका छन्। उनले लेखेका छन्, अब लेखजंग थापाले आफ्नो पारिवारिक जिन्दगीको विषयमा के लेख्नुभयो त भनेर यहाँनिर उल्लेख छ। लेखजंग थापा भनेको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 बाट अब सांसदको प्रत्याशी हुन्। अब हुने चुनावमा उनी सांसद पदमा उठ्दैछन्।
मान्छे यो विषयले त उहाँलाई मिडिया ट्रायल गरेर एक ढङ्गले बदनाम गर्न खोजेको थियो, उल्टो उहाँको पक्षमा एक ढङ्गले माहौल बन्ने अवस्था आयो।
अब होइन, यस्तो यो पढेपछि मैले केसरा केसरा 10 मिनट लगाएर केलाइदिन्छु, म प्रश्न गरिदिन्छु सबै कुरो।
हो,
तपाईँलाई मैले भनौँ, अब उहाँको स्ट्याटस के छ त? डाक्टर लेखजंग थापा जो रासोपाको उम्मेदवार हुनुहुन्छ उहाँको पनि पढौँ। उहाँले लेख्नु भएको छ, रूपन्देही क्षेत्र नम्बर 3 मा 16 वर्षकी 96 वर्षकी मेरी बुढी आमा बस्नुहुन्छ। पहिलो फ्लाइट लिएर आमालाई आफू उम्मेदवार भएको खुसी बाँडेर आशीर्वाद लिने मन थियो, सोचेको थिएँ। एउटा चिकित्सकको रूपमा मैले गर्न खोजेका सत्कार्यका कुराहरू हेडलाइन बन्लान् र म आमालाई यही कुरो देखाएर राजनीति अब सङ्लो हुन्छ है, परिवर्तनको छनक हजुरले आफ्नै पालामा देख्नुहुन्छ है भनेर विश्वास दिलाउँछु। खैर जिन्दगी सोचे जस्तै कहाँ हुन्छ र, मलाई आशीर्वाद दिन भैरवामा मेरी आमा मलाई कुर्दै गर्दा म काठमाडौँमा मेरो निजी जीवनमाथि प्रश्न गर्नेहरूलाई उत्तर दिँदैछु। प्रश्न गर्ने सबैजनालाई हेक्का रहोस्, मेरो पारिवारिक जीवन न गैर कानुनी छ न समस्यापूर्ण भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। र अब म केस
सम्बन्ध विच्छेदको कागजात पनि बाहिर सार्वजनिक गर्नुभएको होइन।
सार्वजनिक गर्नुभएको छ, केही भाग
सेतो पार्टीमा जस्तो उहाँ विरुद्ध उजुरी परेको पार्टीको अनुशासन समितिमा भन्ने कुराहरू पनि आइराखेको थियो, तर मैले कहीँ उजुरी गरेको छैन भने त्यहाँ एकजना आकाङ्क्षी मधुप्रसाद अर्यालले भनेका छन्, म अब डाक्टर लेखजंग थापालाई जिताउन हाम्रो पुरै सिङ्गो टिम, पहिलाका पुरै 8 अरू अन्य आकाङ्क्षीहरू सबै लाग्छौँ भनेर भन्नुभएको छ। हेर्नुहोस् त, भन्नाले प्रायोजित तरिकाले डाक्टर लेखजङलाई बदनाम गर्न पनि एक ढङ्गले बनावटी समाचारको पनि सहारा लिएको हो त पुनः।
सुनियोजित र गोएबल्स प्रोपोगान्डा गरिएको छ। जब सम्बन्ध विच्छेदै भइसकेको छ भने यो बवाल हल्लाको अर्थ के? तपाईँ माओ त्सेतुङलाई विश्वक्रान्तिको नेता मान्ने, जसले कुनै अदालती डिभोर्स बिना नै चारवटा सम्बन्ध बाध्यतावश कायम गर्नुभएको थियो। मान्छेका बाध्यता व्यवस्था हुन्छ, रङ्गिन मिजाजको मान्छेले मात्रै अर्को सम्बन्ध कायम गर्दैन।
हो
त्यसमा केही व्यवस्था, केही बाध्यता, केही घरेलु सामाजिक रीतिथिति पारम्परिक कुराले असर गरेको हुन्छ।
हो
अहिले पनि यो भगवान्ले बनाएको कानुन त होइन नि। अरब, दुबई, कतार विभिन्न मुलुकहरूमा स्वस्फूर्त रूपमा धेरै पत्नीहरू राख्ने कानुन छ, त्यहाँ बकैदा पाइन्छ।
हो
तर अब नेपालको कानुनको अपराध संहिताले, मुलुकी ऐनले यो कुरा वर्जित गरेको हुनाले कानुनी र सामाजिक प्रश्न उठ्यो। अब जहाँसम्म मलाई लाग्छ आज पनि यसको जिकिर के छ भने उहाँको पत्नी अनि अझ कतिले के भनेका छन् भने उहाँले सार्वजनिक गरेको अदालती कागज केही अंश चाहिँ ब्लोर गरिएको छ भनिएको छ। ए मूर्ख मनुवा हो, व्यक्तिको प्राइभेसी हुन्छ, उहाँले जे देखाउन मिल्ने हो त्यो राख्ने हो।
हो
उहाँको पत्नी को थियो के थियो, अहिले मिडियामा हल्ला भयो, मिडिया ट्रायल भएको छ, ट्रायल एन्ड एरर पनि भइसक्यो, ट्रायल मात्रै होइन यो असफल पनि भइसकेको छ। मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले भन्नुहुन्छ नि, आजकल न्युज म्यानुफ्याक्चरिङ गरिन्छ, प्रायोजित न्युजहरू मार्केटमा फिजाइन्छ गोएबल शैलीमा, त्यो सबै सत्य नहुन सक्छन्।
भन्नाले उहाँलाई मिडिया ट्रायल गरेर बदनाम गर्न खोजेको थियो, झन् उहाँको उचाइ बढ्यो अहिले।
हो त्यो ब्लर गरिएको अंश भनेको चाहिँ उहाँको प्राइभेसी हो। उहाँले जोसँग सम्बन्ध विच्छेद गर्यो उहाँ चाहिँ मिडियामा आउन चाहनुहुन्छ चाहनुहुन्न भन्ने देखियो। अर्को कुरो उहाँहरू आफैले के कुरा आफै खण्डन गर्दै हुनुहुन्छ भने नि, यो एउटा उखान छ के, हिँड्दैछ पाइला मेट्दैछ, के हो भन्दा डुङ्गा भन्छन् नि, हो यो डुङ्गाको चरित्र यहाँ आयो। उहाँहरू आफै भन्नुहुन्छ अब घरेलु हिंसा गरेको, कुटपिट गरेको, घरबाट निकालेको, दुर्व्यवहार गरेको हुनाले उहाँकी फलानी पत्नीले सम्बन्ध विच्छेदको फिराद हाल्नुभयो भन्नुहुन्छ। अनि आफै चाहिँ के भन्नुहुन्छ, दुईटा सम्बन्ध जिउका तिउ छ, अस्तिसम्म टिकटक बनाएका थिए, उनीहरू त मिलेका छन्, कहाँ हुनु, यिनीहरू त बहुविवाहमा यो लेखजंग थापा जोडिएका छन् भन्छन्। यस्ता हाउडे हावादारी कुरो आफै स्वतः खण्डित हुन्छ। पहिलो कुरो त उहाँहरूलाई मैले धेरै लम्बेतान व्याख्या गर्दिनँ, एउटै कुरो भनिदिन्छु। कुनै पनि व्यक्ति, मैले बडबहादुर कार्कीजीका त्यो जोडीहरू देखाएको छु, सम्बन्ध विच्छेद गर्न जाँदा, याद गर्नुहोस् है मेरो शब्द, सम्बन्ध विच्छेद गर्न जाँदा पत्नीसँग मेरो सुमधुर सम्बन्ध छ भन्यो भने सम्बन्ध विच्छेदै हुँदैन। हामी राम सीता जस्तो, लैला मजनू जस्तो, हिर रान्झा जस्तो, रोमियो जुलियट विलियम सेक्सपियरको नाटकको जस्तो जोडी हौँ, हामी राम सीता जस्ता हौँ, डिभोर्स गरी पाऊँ भनेर डिभोर्स गरिदिन्छ र? हो, कानुनी हात माथि छ। कुनै माइकलालले अब लेखजंग थापाको उम्मेदवारीमाथि कुन पोतली लगाउन नसक्ने भएको हुनाले अब सेतो पार्टीले के गरिदियो भने ढाकछोप त गर्नु पऱ्यो नि, कि उसले स्ट्याटस डिलिट गर्नु पऱ्यो अथवा न्युज डिलिट गर्नु पऱ्यो, कि त अब उसले आत्मालोचना गर्नु पऱ्यो।
न्युज
ऊ डिलिट पनि नगर्ने, आत्मालोचना पनि नगर्ने, तर आफ्नो तर्कलाई कमजोर कुतर्कले ढाकछोप गर्नेवाला छ। र 12 भाइको डिएनए टेस्ट यहाँनिर हुन्छ।
भन्नाले सत्य समाचार होइन यो, होइन? वास्तवमा यसको गहिरा बुझ्दाखेरि यो समाचारै सत्य होइन,
यो विषयान्तर गरिएको रकमी समाचार भन्छु म, बनावटी भन्दा पनि विषयान्तर गरिएको।
बनावटी समाचार, फेब्रिकेटेड
जस्तो के हुन्छ भने नि, तपाईँलाई एउटा विषयमा मैले चर्चा गरेँ, तपाईँको सौन्दर्यलाई ढाकछोप गरेर मैले कुरूप पक्षलाई हाइलाइट गरे जस्तो भयो क्या।
समाचारै फेक हो यो एक ढङ्गले भन्दाखेरि
यो एक ढङ्गले म्यानुपुलेट गरिएको, एक हिसाबले भन्नुपर्दा आर्टिफिसियल समाचार हो यो म्यानुफ्याक्चरिङ गरिएको समाचार हो भन्छु।
हो।
र सेतो पार्टी जस्तो विश्वसनीय मानिएको न्युज पोर्टलले डाक्टर लेखजंग थापाको योगदान हिजो उसले हुन त केही शब्दहरूमा बयान गरेको थियो, हार्वर्ड पढेको, त्यत्रो सुशिक्षित, त्यस्तो ट्यालेन्टेड समाजसेवी।
तर लेखजंग थापालाई हो समाजसेवी, गरिब तथा देनदार कोष मार्फत समाजसेवा गरेको होइन, निःशुल्क उपचार गरेको।
ए बाबा मैले भनिनँ, मेरो मुटुरोगी दाईलाई उहाँले राम्रोसँग टेक केयर गर्नुभएको थियो, टिचिङमा मुटु रोग लागेको अरू रोग पनि थपिएर मैले टिचिङमा लगाएको थिएँ। त्यहाँ उहाँले राम्रो टेक केयर गरिदिएको, असाध्यै मानवीय भनिन्छ। उहाँको मादक मिठो मुस्कानले 50% बिरामीहरूको रोग त निको भइहाल्थ्यो। त्यस्तो किसिमको उहाँको छवि थियो। र पहिलो